Hello, good afternoon everyone. Welcome back my another video. अनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। It's me Elzina Chamling. अनि अहिले चाहिँ मैले भिडियो आफ्नै कोठाबाट सुरु गरिरहेको छु। 12 बजे साथीहरू, अहिले भर्खर उठेको। अनि त्यसपछि खाना बसाएँ। अनि त्यसपछि अहिले चाहिँ म के गर्दैछु भने यहाँ मेरो कपडाहरू छ क्या, पटाउनु पर्ने छ, त्यही भएर पटाउन लागिरहेको छु। अनि आज चाहिँ मेरो अर्को ठाउँमा काम छ, त्यही भएर माया र मेरो भेट हुन्छ। माया र मेरो एक हप्तादेखि भेट भएको छैन, सो फाइनली आज भेट हुन्छ, त्यही खुसीमा छु म चाहिँ साथीहरू। अनि भर्खरै उठेको, फेरि निद्रा लाग्नु लागिरहेको कि फेरि सुतौँ कि जस्तो फिल भइरहेछ, तर सुत्नु हुँदैन भन्ने लागिरहेछ। अनि इन्टरभ्यूको तयारी गर्नुपर्ने छ नि त भनेर भनेको चाहिँ मैले कति भइसक्यो तर गरेको छैन। यहाँ हेर्नु न मेरो साथीहरू, डन्डीफोर कति कति धेरै आएको छ। यहाँ चाहिँ सबैभन्दा ठुलो आएको छ। अनि सो आजको दिन चाहिँ मेरो के हुन्छ, कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने so please like, comment, share and subscribe गरिदिनु होला भन्दै म चाहिँ कपडा पटाउँछु है त। अनि बुढाबुढी मिलेर चटपटे खान आँटेको पो त गाइजहरू, साग हालेर। साग हालेको चटपटे तपाईँहरू खानुभएको छ कि छैन? तर मलाई चाहिँ साग हालेको एकदम मनपर्छ है। आहा, मेरो बुढा मलाई चटपटे बनाएर खुवाउनुलाई काँदैछ। I love you बुढा। मैले रम्बे राख्छु मात्नुपर्छ भनेर। मेरो त काम छ के आज भोलि। साथीहरू, म यहाँ न कपाल चिसो भएर भर्खर नुहाएको। यो डन्डीफोर कत्रो आएको के बुढा, हेर न। अनि साथीहरू, मलाई कसले मन परायो के? यसरी नमन पराएको त। मलाई कसले मन परायो के? यसरी नमन पराएको त।
क्या बोला तूने?
बुढेसकाल लाग्यो त अब त। हे हे हे। यो चाहिँ चटपटे भन्नुहुन्छ, खाएको ल। साथीहरू, आज चाहिँ म यता पुरानो काममा आएको छु नि त। अनि कस्तो 3-4 दिनपछि आएको त कस्तो सबै बिर्सेको जस्तो भएको क्या। स्टेसन पनि कता हो, अब कहाँबाट म फर्किन्छु भन्ने कुरा सोच्नै नसकेको क्या। कति गर्मी छ हेर न, पसिना। ओ my God. अनि म चाहिँ काममा आएको साथीहरू, माया र मेरो आज त भेट हुन्छ फाइनल्ली। फेरि भोलिदेखि हुँदैन। यहाँ अन्त मेरो काम आएको चाहिँ गर्मी छ साथीहरू, कस्तो छ। ट्रेन आयो है। साथीहरू, मेरो आजको भिडियो अपलोड हुनु के अरे पब्लिक हुन बेला भइसक्यो, अपलोडै भइसकेको छैन। मेरो काम चाहिँ सक्यो साथीहरू, ड्रेस चेन्ज गरेर म चाहिँ निस्किँदैछु। अनि मायाको चाहिँ 11:30सम्म छ काम, मेरो चाहिँ 10:30सम्म मात्रै छ। मलाई चाहिँ इन्सुरेन्सको बिल पनि तिर्नु छ कि, सो त्यही भएर म चाहिँ अलिक छिटो निस्केँ। अनि साथीहरू, आजको मेरो दिन त यसरी नै बित्यो। जाँदैछु म, इन्सुरेन्सको बिल तिर्नु छ, नतिरी हुँदैन साथीहरू। 2010 रुपियाँ, पहिले 1500 1400 तिर्थेँ, अहिले 2000 पुगिसक्यो, महिनै पछि तिर्नुपर्छ। के गर्नु, त्यो पैसा फेरि रिटर्न पनि आउँदैन के। अनि साथीहरू, तपाईँहरूलाई म के देखाउँछु भने नि होइन, यो एउटा बिल्डिङभित्र कति धेरै सुविधाहरू हुन्छ क्या। अब जस्तै यो अब हामीले काम गर्ने ठाउँ यहाँ भयो, यता पनि छ होटलहरू, अनि यहाँ भयो हस्पिटल।
भाइ गर्दैछ कि त्यसले, त्यही भएर देखाइदिएको साथीहरू। अनि त्यसपछि हस्पिटल, अनि यो भएर कम्बिनी छ यहाँ तल होइन। कति धेरै सुविधा के, कति धेरै सुविधा छ के होइन। अब विकसित देश भनेको विकसित देश नै हो। हाम्रो जस्तो अब हस्पिटल जानलाई पनि 3 दिन 2 दिन त लाग्दैन होला के अरे होइन। सो त्यही नै हो। अनि मलाई चाहिँ यहाँ बिल तिर्नु छ क्या साथीहरू, यहाँ कम्बिनी छ नि त, यहीँ तिरिदिन्छु क्या साथीहरू। यहाँ हेर्नु न, बिल यति तिर्नुपर्ने छ, नतिरिन भने आजको दिन अन्तिम हो। गाह्रो छ यो जिन्दगी जापानको। अनि मैले चाहिँ साथीहरू पैसा तिरेँ, यसरी आउँछ, यो पैसा रिटर्न आउने चाहिँ होइन है त साथीहरू, नझुकिनु होला। इन्सुरेन्स भनेको चाहिँ नेपालमा चाहिँ अब 1 लाख बुझायो भने 2 लाख आउँछ भन्ने हुन्छ नि त, तर जापानमा चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ यो गयो कि बिरामी भयो भने केही सेवा सुविधा हुन्छ भन्छ, तर यहाँ बिरामी हुनुभन्दा नभएको राम्रो। सेवा सुविधा भए पनि अब 10 रुपियाँ उनीहरूले दियो भने हामीले 10,000 तिर्नुपर्छ क्या। सो त्यही कारण म चाहिँ इन्सुरेन्स तिरेको छु, बिरामी हुन्छु भनेर नसोच्नु है, बिरामी हुँदैन हुनु। मैले इन्सुरेन्स तिरेकै छु के अरे, म बिरामी भए पनि म त बिरामी हुन्छु भनेर नसोच्नु, बिरामी भए पनि होइन हुँदिनँ म भनेर सोचेर एकदम मेन्टालिटी चाहिँ बिरामी हुनु हुँदैन जापानमा भनेर सोच्नु है। नेपालमा चाहिँ अब बिरामी भयो कति केही भयो भने यो इन्सुरेन्सको पैसा आउँछ भनेर बिरामी हुन्छन् होला, तर जापानमा चाहिँ त्यस्तो हुँदैन क्या, यो रिटर्न आउने पैसा होइन। त्यही भएर 10 रुपियाँ उनीहरूले दियो भने 10,000 आफूले तिर्नुपर्छ क्या। सो त्यही कारण है त साथीहरू। भन्दै आजको भिडियो त अब यहाँ बटन यसरी थिच्नुपर्छ, नत्र भने यो हतपति खुल्दैन है राति चाहिँ साथीहरू। हेर भागो भागो, म हामी पनि भाग्छौँ कहिले काहीँ फेरि यसरी। तिरेँ साथीहरू फाइनली इन्सुरेन्स एक महिनाको त। म त 2100 जस्तो लागेर 2131 दिएको त ए 2000 मात्रै रहेछ। खुल्यो साथीहरू। म चाहिँ जान्छु, गएर खाना खान्छु। खाना पकाएको छु, हिजो बोडी पकाएको थियो छ कि बिहान चटपटे खाएर हिँडेँ नि त बुढासँग म, बुढाबुढी मिलेर चटपटे खायौँ, त्यही भएर त्यही छ खाना। बिहान खाना पकाएँ खाइनँ, गएर त्यही खानाहरू खान्छु। अनि मायालाई चाहिँ एक्लै छोडेर आएँ, मन त थिएन तर के गर्नु होइन। आज मेरो त्यही इन्सुरेन्सको पैसाहरू तिर्नु थियो यताउति, त्यही काम छ, त्यही भएर साथीहरू म चाहिँ निस्केको। अब आजको भिडियो यस्तै हो होइन, डेली लाइफ यस्तै चलिरहेको छ, जे छ त्यही देखाउने हो होइन भन्दै अब यस्तै थियो। म घर गएर के के गर्छु भन्दा नि खाना खान्छु ओर्छु, त्यही हो साथीहरू। अनि खै भिडियो यहीँ इन्डिङ गरिदिउँ कि क्या हो भन्ने पो लागिरहेछ। त्यही हो साथीहरू, आजको लागि यति नै। अब भिडियो इन्ड गरिदिन्छु, आजको लागि यति नै होइन। सधैँभरि स्वस्थ व्यस्त अनि मस्त रहनुहोला साथीहरू। जिन्दगीले जस्तो ल्याउँछ परिस्थिति त्यस्तै हुनुपर्ने रहेछ, जता जता दौडाउँछ त्यतै त्यतै दौडिनु नै पर्ने रहेछ होइन। लाइफ is so के अरे, सो खै के भन्छ कि, I don't know, life is so sweet. कहिले दुःख कहिले सुख, त्यस्तै कहिले घाम कहिले पानी, यस्तै छ हाम्रो जिन्दगानी भन्दै आजको भिडियोबाट चाहिँ म पनि बिदा हुनुपर्ने हुन्छ साथीहरू। जाँदा जाँदै like, comment, share and subscribe गरिदिनु होला। सधैँभरि स्वस्थ व्यस्त अनि मस्त रहनु होला भन्दै आजको लागि चाहिँ म पनि हजुरहरूको प्यारी एल्जिना चामलिङ बिदा हुन्छु। Bye bye, thanks for watching, bye.